समान देख्नुपर्छ, समान न्याय गर्नुपर्छ। त्यो कोणबाट चाहिँ नि यहाँको व्यवहार हुनुपर्छ। प्रश्न म उहाँहरूप्रति
छौँ भने भन्नुहोस् उठेर। यहाँ न कर्मचारीले तपाईँलाई असहयोग गर्नुभएको छ, प्रमुख प्रशासकीय दिवालाई के अरे जबरजस्ती साइन गर्न लाउनुहुन्छ संविधान विपरीत।
बढाउनु, मनपरी ढङ्गले चाहिँ तपाईँ शुल्क वृद्धि गर्नु, हामी चाहिँ नि तपाईँको गेटमा आउँदैनौँ, कोही आयो भने हामी फेराउँछौँ भनेर हामी भनेको थियौँ। के भनेको थियौँ हामीले?
के बिग्रिन्छ होइन?
पठाउनु खोज्नु पर्दैन त, हाम्रो सुरक्षित हुँदैन।
यो तपाईँले रिसेन्ड गर्नुहोस्, तपाईँले गर्नु पर्दैन,
हामीले पठाएको सिफारिस, हामीले सिफारिस, हाम्रो सिफारिस यहाँ सुरक्षित हुँदैन।
तपाईँको सचिवले पुनः एकचोटि रिसेन्ड गरोस्।
तपाईँले तपाईँले
आएको एजेन्डालाई पास गऱ्यौँ नि, तिनै मानिसहरू फेरि त्यहाँनिर बाहिर पनि बसेर हामीले चाहिँ नि नारा पनि लगायौँ। अब यस्ता कुराहरूले गर्दाखेरि लेखाको मैले राय लिनुपर्छ। भोलि ठेकदार हामीले ड्याङ्की ड्याङ साइन त गर्छौँ, काम गर्छौँ, अनि भरे ठेकदार भुक्तानी लिन आउँदाखेरि हामी भाग्नुपर्ने स्थिति नआओस् भन्ने मेरो हो। त्यसले गर्दाखेरि मैले लेखाको राय लिने गरेको छु। लेखा प्रमुख कहाँ हुनुहुन्छ? भेषराजजी है, उहाँको राय लिएर चाहिँ मैले कति काम गर्न सकिन्छ भनेर चाहिँ उहाँको राय लिएर यथार्थ होइन ढुकुटी ह्यान्डल गर्ने त लेखै होला।
हुनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ लेखाको राय लिनका लागि होइन मैले चाहिँ तपाईँको चाहिँ नि एक दुई दिन समय लिएको। अब योजना के अरे सबै रोकेर राखेको छ के भन्नुभयो उहाँले, त्यो चिज होइन। रोकेर किन राख्नु, के को लागि राख्नु, किन बन्दैन?
त्यसो हाम्रो बाटो बन्छ मेयर साहब, हाम्रो
बन्छ।
आर्थिक वर्ष 81को बजेटमा बन्छ नि।
सुन्नु न, तपाईँको जुन फाइल आयो नि, तपाईँको फाइल अघि भर्खर तपाईँले भन्दैछ रोक्यो भन्दैछ, मैले किन रोक्ने?
हजुर,
तर मैले या के अरे लेखाको राय लिनुपर्छ पर्दैन भने क्या
होइन, म त के जान्दछु भने मेयर साहबले बाटो रोक्नु म त त्यही काम त्यो सेरा पछि त्यो भनिजान्छु म त भनिजान्छु मेयरले रोक्नु भनेर भनिजान्छु।
होइन। यस्तो छ, हामीसँग लेखाको राय उठ्छ होइन, लेखा हुँदै हुँदै योजना हुँदै लेखा हुँदै लास्टमा प्रमुख प्रशासकीय अधिकृत हुँदै म कहाँ सदर हुन आउने हो नि त
किन मेरो त तपाईँ कस्तो छ भन्नु तपाईँलाई थाहा छ नि, पानबारी कस्तो छ भनेर तपाईँको।
होइन। थाहा छ मलाई, राम्रोसँग थाहा छ। त्यहाँ धेरै सबभन्दा धेरै काम गर्नुपर्ने छ, सबभन्दा धेरै काम गर्नुपर्ने
त्यही त, म त तपाईँको बन्दैन भनेर भन्नुभएको छैन, आजै ध्वस्त गर्नु चाहन्छु म।
मेयर साहब थोरै राखेँ मैले त, आफूलाई थोरै राखेँ, थोरै मात्रै राखेँ मैले समर्थन गरिनँ।
छ। गरौँ न प्लिज, गरौँ न प्लिज है, गरौँ न प्लिज।
यही यहाँ मेयर साहबले टेबल गर्नुभएको यो 9 नम्बर बुँदाकै आदिवासी जनजाति दलित शब्द हटाउने सन्दर्भमै म यही सभालाई, किनकि 9बाट सुरु भयो।
अब त्यसैमा फेरि अब बैठक हाम्रो 9बाट सुरु भयो कि के हो? हो
नेपालको संविधान 2072ले कै 72लाई नै टेकेर तिन तहको सरकार निर्वाचनमा गएर हामी पनि अहिले यहाँ आएको छौँ। त्यही संविधानलाई मानेर तपाईँले पनि यहाँ मेयरको कुर्सीमा आज भएर धरान नगरको सत्ता सञ्चालन गरिरहनु भएको छ। यो सबैलाई सर्वविदितै भएको कुरा हो। तर आदिवासी तथा जनजाति र दलित भनेको चाहिँ तपाईँको चाहिँ संवैधानिक व्यवस्था भएको कुरो हो, संविधानमा लेखिएको कुरो हो। त्यसै गरी 2058 सालमा नेपाल त्यतिखेर तत्कालीन सरकारले नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान 2058 गठन गर्यो। त्यसले चाहिँ देशैभरिको 59वटा आदिवासी जनजातिहरूको आफ्नो हक अधिकार, संस्कार, संस्कृति र समानुपातिक समावेशीको सिद्धान्त अनुसार उनीहरूलाई मूलधारमा ल्याउनुपर्छ भन्ने जुन किसिमको एउटा ऐन बनाएर समस्त जनजातिहरूलाई एकमुष्ट गरेर राज्यको मूलधारमा जुन लाउने निर्णय गर्यो, त्यसलाई 2072 सालको संविधान नकाट्ने गरी भन्ने लेखिएको छ। र त्यो 2072 सालको संविधानको धारा तपाईँको म भन्दैछु, एकछिन पर्खिनु होला है। त्यसै गरी 2000 धाराको तपाईँको 2072को धाराको 2096को उपधारा 1 अनुसार आदिवासी जनजाति आयोग गठन भएको छ, जसले चाहिँ देशैभरिको आदिवासी जनजातिहरूको आयोग, संवैधानिक आयोग हो यो, जो चाहिँ तपाईँको संविधानमा उल्लेखित भएको आयोग गठन गरेको छ। यसले चाहिँ आदिवासी जनजातिहरूको धारलाई मूल धारमा ल्याउने एउटा ठुलो काम गरेको छ। त्यसै गरी 2000 देख्छ नेपाल संविधानको 2096को उपधारा 1 अनुसार तपाईँको राष्ट्रिय दलित आयोग पनि गठन भएको छ। यसले देशभरको दलितहरूको उत्थानको लागि राष्ट्रको मूलधारमा ल्याउनलाई प्रयास गरिरहेको छ। यो सर्वविधि सबै कानुन सम्मत कुरो हो। त्यही संविधानलाई टेकेर तपाईँ आज मेयर भएको छ, हामी यहाँ कार्यपालिका सदस्य भएको छौँ। त्यही संविधान उल्लङ्घन गरेको निर्णय तपाईँ यहाँ ल्याउनु छ, हामी मान्छौँ नि त, यो कदापि मान्दैनौँ। किनभने संविधानको धारालाई काट्ने अधिकार यो कार्यपालिका बैठकको छैन। यो धारा, यो संविधानको धारा काट्ने भयो भने केन्द्रीय सरकारको सङ्घीय संसदले गर्नुपर्ने हुन्छ। तपाईँ सङ्घीय सांसदले यो कुरा उठाउनुहोस् र पास गरेर ल्याउनुहोस्। तर यो असंवैधानिक विषयलाई यहाँ उठाएर विवादमा नपार्दिनुहोस्। आदिवासी जनजाति र दलितलाई विवादमा कृपया नपारिदिनु होला। म तपाईँलाई विनम्र अनुरोध गर्छु। धन्यवाद।
अलिकति राखेँ, राखौँ हजुर, धन्यवाद।
धेरै पछि राख्ने।
मलाई विश्वास छ मेयर साहब चाहिँ धेरै पछाडि राख्नुभयो हजुरले भन्नुहुन्छ, सुन्न आतुर हुनुहुन्छ जस्तो लाग्छ। मेयर साहब, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू धेरै पछाडि राखेँ, कारण छ नराख्नु पर्ने।
त्यसका कारण के छन् भन्दाखेरि अलि बढी चाहिँ नि अध्ययन, अलि बढी छलफल, अलि तर्क बहस गरौँ, कार्यपालिकालाई एउटा बहसको थलो बनाऊँ भनेको रमिताको थलोको रूपमा विकास भएर चटकेको रूपमा आफूलाई देखेर चाहिँ राख्नुभन्दा बाहेक त्यसको पनि मैले प्रश्न पारेँ। अर्को खतरा छ फेरि मेयर साहबले चाहिँ आफै खिचेर पोस्ट गरेर हाल्नु एकदम खतरा छ। अघि उपमन्त्रीले भन्दै हुन्थ्यो। विशेष के छन् भन्दाखेरि मैले भने अघि मैले मेयर साहब चाहिँ यसो बाहिर गएर सोधेँ कार्यकारीहरूलाई, होइन यो चाहिँ नि प्रगति विवरण 10लाई मात्र कि सबैलाई भनेको सबैलाई ठिक छ। 10 वडाले भन्दै हुनुहुन्थ्यो भौतिक योजना कामतर्फका मेरा यसपालि काम भएका छैनन्, त्यही पठाएँ। धेरै वार्डहरूले चाहिँ उपद्रव समिति गठनको प्रक्रिया चाहिँ इस्टिमेट गर्ने प्रक्रिया, सम्झौताको प्रक्रियामा छन्। धेरै वार्डहरूले आफ्नो काम सुरु गरेका छैनन्। मलाई यस्तो लाग्छ तपाईँ जहाँ कुर्सीमा हुनुहुन्छ हामी त्यो कुर्सीको बेरीफेरी छौँ। मैले बारम्बार भन्ने गरेको छु, हाम्रा आफ्नै सीमा र कमजोरीहरू छन्, त्यो संविधानले प्रवक्ता गरेको छ। समस्या कहाँ छ भन्दाखेरि जब हाम्रा सीमाहरू हामी क्रस गर्छौँ, हाम्रा चाहिँ तपाईँको अधिकारहरू हामी चाहिँ बाहिर निस्किन्छौँ, तब चाहिँ कन्ट्राडिक्सनहरू पैदा हुन्छन्। जब क्षेत्राधिकार जब मिच्छौँ तब विवादहरू सुरु हुन्छ। अब उहाँले काम सुरु भएको छैन भने म काम गर्दिनँ भनेर 10 नम्बर वार्डले पत्र पठाएको लाग्दैन मलाई। म यसपालि काम गर्दिनँ, पैसा चाहिँदैन मेरो साहब भनेर पठाउनु भएको होइन होला। यो आर्थिक वर्षमा काम भएको छैन भन्ने अझ म हेर्दै पनि छु चाहिँ यसो कहिलेकाहीँ बैठकमा नआउँदाखेरि सोसियल मिडियामा यसो अलिक व्यवहार चाहिँ पूर्वाग्रही हो कि भन्ने मलाई लाग्छ। नेतृत्वले यो कुर्सीमा बस्ने मान्छेले यदि बोलचाल नभएको मान्छे चाहिँ कार्यपालिका सदस्य भएर आएछ भने पनि यो कुर्सीमा बस्ने मान्छेको आँखाबाट, यो कुर्सीमा बस्ने मान्छेको दृष्टिकोणबाट यहाँ बसेका 28जना 29जना मान्छेलाई समान देख्नुपर्छ, समान न्याय गर्नुपर्छ। त्यो कोणबाट चाहिँ नि यहाँको व्यवहार हुनुपर्छ। 10 नम्बर वार्डप्रति गरेको व्यवहार पूर्वाग्रही हो भन्ने मेरो बुझाइ छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। अर्को कुरा, नगरसभाले पारित गरेको बजेट काट्ने अधिकार कसलाई छ? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभाभन्दा बलियो कुनै चाहिँ निकाय छ? छ? यदि छैन भने नगरसभाले गरेको निर्णयलाई चाहिँ काट्ने अधिकार मैले के अरे ढुकुटी राख्नेसँग चाहिँ सुझाव लिन्छु भन्नुहुन्थ्यो, चाहिँ तपाईँको लेखा शाखाले चाहिँ फल्ना बजेट काट्छु भनेर चाहिँ राय दिन सक्छ? देवस् त हामी हौ, हामी लेखा शाखालाई हेर्छौँ। हामी बेसा चाहिँ अधिकारी चाहिँ त्यो गर्न सक्नुहुन्छ? फल्नाको चाहिँ तपाईँको बजेट काट्ने भनेर भन्न सक्नुहुन्छ? हेरौँ त त्यो चाहिँ राय हामी त्यति बेला छलफल उहाँसँग हुन्छ। यदि उहाँले चाहिँ मेयर साहबले भने छलफल उहाँसँग हुन्छ, छलफल हामी गर्न तयार छौँ। त्यस्तो हुन्छ कहीँ? बजेट काट्ने कुरा हुन्छ कहीँ? यो चाहिँ कसैको चाहिँ व्यक्तिगत कुरा हो, राज्यको अविच्छिन्न दायित्व हो। यो वर्ष हामीलाई दायित्व पर्यो 2-4 करोड 5 करोड भन्ने चाहिँ कसैले घरबाट ल्याएर तिर्नु पर्दैन। नगरपालिकाले अर्को वर्ष दायित्व लिन्छ, तिर्छ, त्यो राज्यको अविच्छिन्न दायित्व हो। कसैप्रति पूर्वाग्रही भएर कसैको बजेट काट्नुपर्ने आवश्यक छैन। खानेपानीको कुरा गर्नुभयो, 6 करोड खानेपानी बोर्डबाट आउने भन्ने कुरा गर्नुभयो। के त्यो बजेट बनाउँदै गर्दाखेरि चाहिँ नि तपाईँहरू हामी साथी छौँ, त्यो 6 करोड खानेपानी बोर्डबाट प्राप्त गर्ने भन्दाखेरि म खानेपानीको चाहिँ बिल बढाउँछु अच्चाकाली, तपाईँहरू चुप लागेर बस्नुहोस् अनि 6 करोड ल्याउँछु भनेर सहमति भएको थियो। हामीले काहीँ सही गरे हो? हामीले के भन्यो, खानेपानी बोर्डको किस्ता हामी तिरिरहेका छौँ, नगरपालिकाले तिरिरहेको छ, त्यो पैसा हामीलाई रिप्लेसमेन्ट चाहियो भने पो हो त। त्यही भने होइन हामीले। म मेयर साहब तपाईँले अच्चाकाली चाहिँ तपाईँको बढाउनु मन परे ढङ्गले चाहिँ तपाईँ शुल्क वृद्धि गर्नु, हामी चाहिँ नि तपाईँको गेटमा आउँदैनौँ, कोही आयो भने हामी फेराउँछौँ भनेर हामी भनेको थियौँ। के भनेको थियौँ हामीले? त्यो खालको चाहिँ गैर दिवान ढङ्गको चाहिँ प्रस्तुति गर्न पाइन्छ। अर्को कुरा मलाई अचम्म लाग्छ, मैले अघि चाहिँ भने हाम्रो कार्यकारीमा पनि भने तपाईँले चाहिँ सहजीकरण गर्नु पर्दैन भनेर भने यो चाहिँ तपाईँको अन्टासन्टा खालको चाहिँ तपाईँको चाहिँ प्रस्ताव यो चाहिँ कार्यपालिकामा आउनु हास्यास्पद लाजमर्दो कुरा हो। छलफल त के लाजमर्दो कुरा हो। यो मुलुकको चाहिँ तपाईँको 300को सरकारमा सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ बाज्ने गरी न कानुन बनाउने अधिकार छ हामीलाई, न चाहिँ त्यो कानुनलाई चाहिँ मिच्ने अधिकार छ। त्यति त हामीले हेक्का राख्नु पर्यो नि त। त्यसकै कारणले सङ्घीय प्रतिनिधि पठाएको सरकारले सङ्घका चाहिँ तपाईँको कानुनहरू नमिच्न, सङ्घ र प्रदेश सङ्घ कन्ट्याक्टमा हुने कानुन बनाऊ, तिम्रो किसान जाऊ भनेर चाहिँ सङ्घीय सरकार प्रतिनिधि पठाएको होइन भने यहाँकै मान्छे कोही चाहिँ तपाईँको चाहिँ हामीले कार्यक्रम बनाएर राख्दा भइहाल्थ्यो नि। यो अप्ठ्यारो थिएन नि त, जे जे भने पनि ल्याएको थियो हामीले तपाईँको दसौँ हामी पिटाएको चाहिँ सहयोग छोडेर त्यो खालको परिस्थिति हुँदैन। कार्यकारी भएको अनुभूति होस् धरान सरकारलाई। मैले चाहिँ तपाईँको भौतिक रूपमा त हुनु होला उहाँ, तर कानुन रूपमा चाहिँ कार्यकारी भएको अनुभूति धरान सरकारले गर्न सकेन। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। कम्तीमा नगरपालिकाले यो कुरा ठिक छ नि मेयर साहब? यो चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनसँग बाँध्ने एजेन्डा लाँदाखेरि धरान मात्रै होइन, सिङ्गो मुलुक हाँस्छ होइन। हर्क साम्पाङ राईलाई चाहिँ लाग्न पायो। हेर्नुहोस्, यो दलित र जनजाति भन्ने शब्दले मार मात्र हुन्छ, जातीय विभेद हुन्छ भनेर मान्न लाग्न पायो नि त। म व्यक्ति हो, व्यक्ति लाग्न पाउँछ, तर नगर सरकार लाग्नु हुँदैन। मलाई चाहिँ मनोज भट्टराईलाई के लाग्छ लाग्छ, के के लाग्न पाइयो, तर 17 वडा त लाग्नु हुँदैन। व्यक्ति लाग्न पाउँछ तर संस्थालाई लाग्नु हुँदैन। संस्था जहिले पनि विधि पद्धति र प्रक्रियामा चलेको हुन्छ। हामी सुरुदेखि के भन्दै आएका छौँ, धरान नगर सरकार विधिमा चलोस्, पद्धतिमा चलोस्, प्रक्रियामा चलोस् भन्दै आएका छौँ नि त। हामीलाई मन परे पनि नपरे पनि, हामीलाई चित्त बुझे पनि नबुझे पनि यो कुर्सीको मर्यादाका निम्ति हामी सधैँ तयार छौँ। यो कुर्सीले पनि यताको मर्यादा राख्नुपर्छ भनेर हामीले भन्दै आएको कुरा के भन्दाखेरि धरानको जुन जनताले जुन हातबाट मतदान गरे यहाँलाई, त्यही हातले हामीलाई चाहिँ मतदान गरेका छन्। त्यसो भएर हामी एकअर्काका परिपूरक छौँ। जसरी तपाईँले प्राप्त गरेको मतको हामी सम्मान गर्छौँ, यसै गरी हामीले प्राप्त गरेको मतको सम्मान हुन जरुरी छ भन्ने कुरा त हो। त्यो न्यायको कुरा न हो। हामी जहिले पनि न्यायको कुरा उठाउँदै आएका छौँ। त्यसो भएको हुनाले म मेयर साहबलाई विनम्रतापूर्वक चाहिँ आग्रह गर्न चाहन्छु, यो ढङ्गको लागेको कुरा मनमा के के लाग्छ, मनभन्दा संसारमा चञ्चल कुरा केही छैन। कहिले सगरमाथा चढ्छ, कहिले सर्गो खोला झर्छ, मन त शरीर हुन्छ, मनमा के के लाग्न सक्छ, मनमा सबै लागेको कुरा एजेन्डा हुँदैनन्, त्यो बन्दैनन्। यो कुरा चाहिँ सही ढङ्गले बुझ्न म चाहिँ विनम्रतापूर्वक आग्रह गर्छु। धरानलाई चाहिँ चटकेको सहर होइन, हाँसोको सहर होइन, तपाईँको विधि र पद्धतिभित्र बस्ने जनप्रतिनिधि विधि र पद्धतिको सहरको रूपमा विकास गर्नको निम्ति तपाईँलाई उत्प्रेरणा मिलोस्। म चाहिँ हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
के अरे अब के गरौँ, तपाईँहरूको विचारहरू थुप्रै राख्नुभयो, अब हामी एजेन्डामा छिर्छौँ कि के गर्छौँ नि?
पहिला हाम्रो माग संशोधन हुनु पर्यो, त्यसपछि
पहिला 10को बजेट गर्नु।
माग के छ
मेयर साहब त्यही हो पहिला।
मात्रै।
तपाईँको? माग के पो छ सदस्यज्यू?
एउटा 9 नम्बर बुँदाको त्यो जनजातिलाई बोलाउनु पर्यो पहिला।
एउटा त 9 नम्बरको प्रस्ताव हटाइनु पर्यो र अर्को माघ 15 गतेको बैठक त्यो निर्णय पुस्तिकाबाट हटाइनु पर्यो।
यसलाई त तपाईँले रिजेक्ट गरिहाल्नुभयो त 9 नम्बरलाई त, यसको त्यसकै एगेन्स्टमा यत्रो आइरहेछ होइन?
मेयर साहब, म केही कुरा राख्न चाहन्छु।
यो चाहिँ एजेन्डाबाट नै हटोस् भन्ने
आज यस बैठकका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका भित्र रहनुहुने वडा अध्यक्ष, काबा अध्यक्ष, कार्यपालिका सदस्य, यो मिडियामा बोल्दा पनि गाह्रो, नबोल्दा पनि गाह्रो।
ठिक छ। होइन, बोल्नुपर्छ, पब्लिकले थाहा हुनु पर्यो के के हो।
हिजो हामीले प्रजातन्त्र दिवस भनेर मनायौँ। आज हामी संविधानलाई कुर्लेर कराउँदैछौँ।
संविधान पनि संशोधन हुने कुरा हो, एउटा यस के अरे एजेन्डा उठाइदिउँ भन्ने हो, सानो ठिक हो
हामी 3 दिवसीय कार्यक्रम पहिले हामी यो धरान नगरपालिकामा गर्थ्यौँ भने आज 3 दिवसीयभित्रमा हामी संविधानलाई धिक्कार गर्दैछौँ।
होइन? ढुङ्गामा लेखेर आएको अक्षर हो यो।
हामी कहाँ छौँ मेयर साहब? कार्यपालिका बैठक तपाईँ स्थगित गर्नुहुन्छ, मिडियामा कार्यपालिका सदस्यले गरे भनेर लेखिदिनुहुन्छ। हामी कहाँ छौँ? एजेन्डा जहाँ उपस्थित भएको छैन मैले निर्णय गरेँ भनेपछि तपाईँले गरेको निर्णय 29 गते नगरसभा थियो, किन गर्नु भएन मेयर साहब? केले रोक्यो त? निर्णय त तपाईँले गर्नुभएको थियो।
कार्यपालिका बैठक बसेन नि त,
अनि नबसेको कुरा मैले निर्णय गरेँ भनेर कसरी बोल्नु त? आफैले यहीँ बोल्नु भएको छ है, त्यही कुर्सीबाट बोल्नु भएको छ, बाहिरबाट होइन।
त्यो लेखेँ मैले, प्रमाणीकरण गरेको छु मैले,
भने 29 गते नगरसभा किन गर्न सक्नु भएन मेयर साहब?
त्यहाँ सबै लेखेको छु।
सर नमस्कार।
त्यो पेज उक्काइयोस्, नगरसभा भएको छैन, त्यो पेज उक्काइयोस्। अर्को कुरा, हामीले स्थगित नगरेको बैठकलाई त्यो एजेन्डा जुन जुन थियो, रकमान्तर, नगरसभा, विविध कुराहरू थियो, त्यो एजेन्डाहरू कहाँ गुमियोस् मेयर साहब? तपाईँले आफू स्थगित गर्ने अनि आफैले राखेको एजेन्डा फेरि लुकाउने हो।
होइन, यस्तो छ नि त, यस्तो छ नि सदस्यज्यू, हामी सबैजना जिम्मेवार हुनुपर्छ होइन, जिम्मेवार हुनुपर्छ
हामी जिम्मेवारी छैनौँ तपाईँको दृष्टिकोणमा मात्रै हो, हाम्रो यो कुर्सीले गरेको छैन मेयर साहब।
हो।
प्रश्न हुनु, तपाईँको दृष्टिकोणले चाहिँ हामी जिम्मेवारी छैन भनेर एक आँखाले मात्रै हेर्नु भएको छ, दोहोरो आँखाले हेर्नुहोस्।
यस्तो छ कि हामी यतिखेर यो सबै एजेन्डा सकेर, यतिखेर यो सबै एजेन्डा सकेर
सहकार्य र सहज रूपमा म कार्यपालिका सदस्यहरू मेरा हुन्, हाम्रा हुन्, मेरो परिवारभित्र हो भनेर अपनत्व गर्नुहोस् न। हामीले कहाँनिर असहयोग गरेका छौँ? छौँ कसैले? छौँ भने भन्नुहोस् उठेर। यहाँ न कर्मचारीले तपाईँलाई असहयोग गर्नुभएको छ, प्रमुख प्रशासकीय ज्यूलाई के अरे जबरजस्ती साइन गर्न लाउनुहुन्छ संविधान विपरीत। त्यसको प्रमाण त म त्यो दिन देखिरहेको छु मेयर साहब, यो कार्यपालिकाको एजेन्डा आउँदाखेरि।
कुन चाहिँ
भनेपछि तपाईँ जबरजस्ती एजेन्डामा अवैधानिक तपाईँ
होइन, यस्तो छ, एजेन्डा सदर उहाँले गर्ने होइन, मैले जे सदर गर्छु उहाँले पढ्नुपर्छ।
यहाँ हामीलाई आएकोमा त कार्यकारी प्रमुखज्यूले साइन गरेको आएनछ त पत्र मेयर साहब, यो होइन त हामीलाई आएको।
त्यही त भनेको, मैले सदर गरेको चाहिँ उहाँले पठाउनुहुन्छ क्या।
अनि आउँदाखेरि साइन नगरी कसरी आयो त मेयर साहब?
सुन्नु न, मैले सदर गरेको कुरा उहाँले पठाउनुहुन्छ।
कसरी आयो? तपाईँ के बोल्नु हुँदैछ मेयर साहब त्यहाँ बसेर? यहाँ त साइन छ त तपाईँको
कसको? त्यही त भन्दैछु त, मैले सदर गर्छु, त्यो सदर गरेको कुरा उहाँले पठाउनुहुन्छ।
कार्यकारी प्रमुख। सदर गर्न पनि म संविधान विपरीतको काममा गर्दिनँ भन्दा कर्मचारीलाई किन बाध्यकारी बनाउनुहुन्छ तपाईँ?
संविधान विपरीतको कुरामा सुन्नु न, संविधान विपरीतको कुरा चाहिँ कसरी भयो भनेको क्या।
तपाईँ बाध्यकारी किन बनाउनुहुन्छ?
संविधान सुन्नु न, त्यो नम्बर बुँदा नम्बर 9 होइन त, बुँदा नम्बर 9 तपाईँ सुन्नु न, त्यो बुँदा नम्बर 9मा तपाईँले असहमति जनाउनु भयो त, पास भएन त्यो।
तपाईँले मात्रै एक्लैले नगरपालिका चलाउनुहुन्छ नि, कार्यपालिका पनि चलाउनुहोस्, नगरसभा पनि चलाउनुहोस्। हामीलाई पत्र नपठाउनुहोस् अबदेखि, होइन भने संविधानले दिएका धारा नियमावली सबैमा बसेर कर्मचारीलाई दिएको कार्यक्षेत्र र अधिकारभित्र रहेर कार्यपालिकाको र नगरसभाको भावनालाई पनि कदर गरेर कार्यपालिका सञ्चालन गर्नुहोस् न मेयर साहब।
त्यो संविधान सुन्नु न, सुन्नु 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 न,
यो हामीलाई भाइरल नबनाउनु न, भाइरल कति हुने?
खै पो नि त किन भएको
ठाडो हात पो जहिले तहिले खाइन्छ त मेयर साहब, कति खाने जिउँदैमा,
मलाई त मजा आउँछ भाइरलै मान्छे बदनाम हुनु, नुन नाम नहुनु।
है बौरी है कता हो।
कति बनाउनु? यो एजेन्डा हामीले 9 नम्बरको एजेन्डा यो संविधान विपरीत छ, धराने जनतामा नजाओस्, मतभेद नहोस् भनेर हामीले दुईपल्टको कार्यपालिकामा कुरा गर्यौँ।
त्यही भएर मैले चाहिँ यो गरेको,
त आज त निस्केरै छोड्यो त मेयर साहब।
त्यही भएर मैले चाहिँ यो गरेको क्या विभेद नहोस्।
भने तपाईँ संविधान सभाभन्दा पनि ठुलो हुनुभयो, संविधान सभाभन्दा पनि ठुलो हुनुभयो त तपाईँ मेयर साहब।
संविधान सभाभन्दा ठुलो होइन।
संविधानका धारा नमान्ने 18को 3मा के लेखेको छ जनजातिको एकपल्ट पढेर सुनाउनुहोस् कार्यकारी प्रमुख के अरे प्रशासक प्रमुखज्यू।
सुन्नु न, सुन्नु न,
40कोमा के लेखिएको छ दलितको विषयमा लेखाउनुहोस्। 42 धारा 42को 1मा के लेखिएको छ त्यो पढेर सुनाउनुहोस् त मेयर साहबले।
तपाईँले यही बारेमा मात्रै बहस गर्नुहुन्न त अब।
संविधानै पढ्नु भएको छैन कि भन्ने कहिलेकाहीँ त चिन्ता पो लाग्न थाल्यो अब त।
यता सुन्नु न, सुन्नु न, तपाईँले
पढेर सुनाउने गर्नुहोस् न कहिलेकाहीँ हो।
सुन्नु न, सुन्नु न, ए सदस्यज्यू ए सुन्नु न, तपाईँलाई लाग्यो अचाकली भयो होइन, त्यसमा तपाईँको असहमति आयो,
यो त अचक्काली भयो मेयर साहब। लाज पो हुन थाल्यो हामीलाई त। अनुहार देखाएर धरानको कार्यपालिका जाँदी पनि अब त चर्चा भएन, हस्पिटलमा लाइन बस्दा पनि अप्ठ्यारो, कहिलेकाहीँ आफ्नै व्यक्तिगत कामले काहीँ निस्किँदा नि अप्ठ्यारो, मास्क लाउनु कि चस्मा लाउनु भइसक्यो मेयर साहब। कम्तीमा पनि हामीले अनुहार देखाउन सक्ने बाथरुम बनाइदिनुहोस् मेरो, अरू चाहिएन हामीलाई। मेरो घरको अगाडिको बाटो चाहिएन, मेरो घरको अगाडि ऊ चाहिएन, मेरो घरमा केही गर्नु पर्यो मेरा छोराछोरीलाई जागिर चाहिएन, तर गर्ने काम चाहिँ गरौँ न मेयर साहब,
त्यसो भने त्यसरी नै बोल्नु पर्दैन। आफ्नो बुझाइ हो, आफ्नो आफ्नो बुझाइ हो। यहाँको बुझाइलाई मैले सम्मान गरेको छु। अब बस्नुहोस्, एजेन्डामा छिरौँ अब है।
गर्ने काम चाहिँ गरौँ। तर यो जहिलेको भाँड मैलो, उहिले सासूले भने बुहारीले काम गरिन, बुहारीले भयो सासूले काम गरेन, झगल्टा नासानास हुन्थ्यो अरे कि पहिले पहिले, त्यस्तै भयो मेयर साहब। यो अब नगरौँ, अब नगरौँ।
ठिक छ, ठिक छ। तपाईँको अभिव्यक्ति,
तपाईँले गरेका संविधान बाहिरका कुराहरूलाई एजेन्डाबाट निकालेर पहिले कार्य गरेका कामलाई सुधारेर अगाडि बढ्ने नि हामी कार्यपालिका अगाडि बढ्छौँ मेयर साहब।
तपाईँको सुन्नु न, तपाईँको
तर 10 नम्बरलाई जस्तो बन्दीको वडा बनाएर संविधानलाई के अरे खिल्ली उडाएर अगाडि बढ्नुहुन्छ नि हामी कार्यपालिकामा बसेर हामीले नैतिकता भूमिका निर्वाह गर्न सक्दैनौँ मेयर साहब।
तपाईँको तपाईँको त्यही त, तपाईँको अभिव्यक्तिलाई सम्मान गरेँ मैले, बस्नुहोस् अब है। तपाईँको अभिव्यक्तिलाई सम्मान गरेँ। अब एजेन्डामा छिरौँ त।
म नयाँ मेयर साहब,
एजेन्डा मेयर साहब, एजेन्डामा छिरिँदैन।
मैले 10 को र
एजेन्डामा त तपाईँको
म नयाँ विषयमा
छिरिँदैन भने अब के गर्ने?
छिर्दैन मेयर साहब,
अलिकति प्रवेश गरेँ।
छिरिन्छ, छिरिँदैन एजेन्डामा,
छिरिँदैन,
मेयर साहब, म नयाँ विषयमा अलिकति प्रवेश
नत्र
छिरिँदैन।
गरेँ।
10को सम्बोधन भइसके पछाडि मात्रै एजेन्डामा छिरिन्छ
नयाँ विषयमा
त्यो 10को सम्बोधन तब हुन्छ जब तपाईँले पठाउनुहुन्छ प्रगति विवरण।
मेयर साहब। तब कार्यपालिका सुरु हुन्छ। त्यो तपाईँलाई यो चाहिँ तपाईँको
त्यही हो, तपाईँले पठाएपछि तपाईँको चाहिँ नि फन्ड रिलिज हुन्छ, नत्र हुँदैन।
जब तपाईँले रिलिज गर्नुहुन्छ तब मात्रै तपाईँले बोलाएको कार्यपालिका हुन्छ।
10 को मात्रै होइन, सुन्नु है, 10 को मात्रै होइन, सामाजिक शाखाको आदिवासी जनजातिका फाइल पनि रोक्नु भएको छ,
सबै यो चाहिँ
हो, यही एजेन्डाले गर्दा हो,
बालबालिकाको कार्यक्रम तय गरेको पनि रोक्नु भएको छ। आन्द्रा
त्यही हो।
यो एजेन्डाले गर्दा, यो एजेन्डा यो शब्दै नचलाउने भनेको अब चलाउनु पर्छ भन्नुहुन्छ।
बुढी सबै निस्काउन जानुपर्ने, मन नपरेका मान्छेले त सबै बजेट रोक्नु।
अब म एक्लैले के गर्नु सक्छु त?
तपाईँले रिलिज गर्नुभयो भने, अहिले तपाईँले रिलिज गर्नुभयो भने सुरु भयो बैठक, होइन मेयर साहब?
ठिक छ, हजुर। हो,
त्यही हो, प्रगति विवरण पठाइसकेको छु। 2080 साल 10 महिना 26 गते मैले पठाएको छु,
मेयर साहब, मैले राख्ने एउटा कुरा
भने यस्तो हुन्छ है फेरि।
होइन?
यो मैले यो दुई चारवटा
त्यो रिलिज गरिसके पछाडि मात्रै तपाईँको कार्यपालिका बैठक अगाडि बढ्छ मेयर साहब। होइन भने तपाईँले के गर्नु, यसमै झुलिँदै गफ गर्दै हाहाही गीत गाउँदै चाहिँ हामी बसिन्छ।
तपाईँले उहाँलाई भन्नु त।
विवेक, म एउटा कुरा
होइन, जबसम्म यो चाहिँ सम्बोधन हुँदैन तबसम्म चाहिँ कार्यपालिका अगाडि बढ्दैन मेयर साहब।
हुन्छ,
आग्रह गर्छु।
मैले एउटा कुरो राखेँ ल। म नयाँ विषयमा गएँ। यो मैले अब मेयर साहब, उपमेयरज्यू, प्रशासक अधिकृतज्यूहरू, कार्यपालिकाको बैठकका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूलाई सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। यो मन्थन जुन भइरहेको छ, यो मन्थन वास्तविक यो लामो मन्थन भइसकेको छ है। यो मन्थनको अन्त हुनैपर्छ।
अमृत एकातिर विष एकातिर छुट्ने दिन पनि आउला। म यो शुभकामना दिन पनि चाहन्छु, किनभने वास्तविक मेरो आँखाबाट, मेरो नजरबाट र हामी चाहिँ अब एमाले पार्टीको पनि हो होइन, अब हामी सबैजना आफ्नो आफ्नो तरिकाले चुनाव जितेर आयौँ, मेयर साहब पनि आउनुभयो, तर झन्डै 2.5 वर्ष भइसक्यो म कहिले पनि चित्त बुझेकै छैन। मलाई किन चित्त बुझेको छैन होइन, सायद तपाईँबाट पनि त्यो कमी कमजोरीहरू देखिन्छ, हेर्नुहोस् उपमेयरज्यूबाट पनि देखिन्छ, हामीबाट पनि देखिन्छ। तर यो चिज कहाँ लगेर चाहिँ जाने त? अब एउटा जहाजमा त हामी गइरहेछौँ, बाजिरहेछौँ, जुझिरहेछौँ, हिँडिरहेको छौँ। एकदम हामीलाई मात्रै होइन, देश विदेशमा पनि चित्त बुझेको छ, बुझेको छ। 84को एजेन्डामा, 84को चाहिँ चुनावमा भोलि गएर आएर जित्ने कुरो आफ्नो ठाउँमा छ। तर आज म एउटा कुरो चाहिँ सबैलाई अनुरोध के गर्छु भने, सम्पूर्ण टिमहरूलाई म के अनुरोध गर्छु भने, अबदेखि उपरान्तदेखि हामी जहिले पनि हेर्नुहोस् मेयर साहब, तपाईँ हाम्रो गार्जेन्स पनि हो, एउटा चाहिँ विधिवत रूपमा हामीले हेर्नु पर्दाखेरि तपाईँ गार्जेन्स पनि हो, र त्यो मार्फतबाट अर्को रूपमा हामीले हेर्नु पर्दाखेरि प्रशासकीय अधिकृतको पनि एउटा काम कर्तव्य अधिकार धेरै छ। हेर्नुहोस्, यसले तपाईँले कसलाई जिताउने र कसलाई हराउने भन्ने भन्दा पनि हामी सबले जित्ने किसिमको चाहिँ एउटा चाहिँ अभियान तपाईँले गर्नुपर्छ। अब बसुन्जेलसम्ममा राम्रो गर्नुभयो भने बढेर पनि जानुहुन्छ, एउटा इतिहास राख्ने काम गर्नु पर्यो होइन, गार्जेन्सको भूमिका खेल्नु पर्यो। र हाम्रो चाहिँ कार्यपालिकाको चाहिँ हाम्रो जति पनि चाहिँ सदस्य हाम्रो टिमहरू छ, हाम्रो तर्फबाट पनि माग गर्ने कुरोहरू हामी बाउहरूसँग आमासँग हामी माग गर्छौँ, माग गर्ने कुरोहरू पाइन्छ माग्नु, माग्दाखेरि त्यो चिजलाई चाहिँ एउटा चाहिँ बुद्धको आँखाले एउटा बुद्धको मनबाट चाहिँ प्रवेश गरोस् उपरान्तदेखि भन्न म चाहन्छु। र अर्को कुरो चाहिँ के त भन्दाखेरि अब आज जुन जे जस्तो किसिमको कुरोहरू छ सबैको विषयहरू आफ्नो आफ्नो ठाउँमा एकदम राइट छ है। अब यसलाई चाहिँ अब तपाईँहरू बसेर चाहिँ 10 नम्बर चाहिँ वडा अध्यक्षज्यूले जुन मागेको कुरोहरू छ त्यो मागेको कुरोहरू हामी सबैको माग्ने हो, त्यसमा केही कमी कमजोरीहरू भएको होला, त्यसलाई अब सच्याउनुपर्छ। र म विषय कहाँ प्रवेश गर्दैछु भने आगामी दिनमा मैले खुसीको दिनहरू देख्ने पाऊँ। भोलि गएर यो एजेन्डाभित्र छिरोस् भन्दैछु। मसँग धेरै विषय छैन। यो अहिले यो के अरे जुन यो माथि के अरे हाम्रो आन्तरिक राजस्व विभागले जुन एउटा चाहिँ धरानमा चाहिँ अलिकति खैला बैला मचाइरहेको जस्तो लाग्छ होइन अध्यक्षजीहरू। प्रत्येक वार्डमा चाहिँ हामीले चाहिँ कुन चाहिँ चिज चाहिँ आन्तरिक राजस्वले लिने र तपाईँको 18देखि 20 वर्षसम्मको चाहिँ एउटा चाहिँ संस्था खडा भएर त्यो संस्था चाहिँ तपाईँको कोल्याप्स भएको र केही 2-3 कार्यकाल चलाएको र जो चाहिँ त्यो संस्थामा चाहिँ तपाईँको चाहिँ आधिकारिक व्यक्ति छ उसलाई चाहिँ तपाईँको चाहिँ उसको नामबाट चाहिँ तपाईँको चाहिँ यति लाख रुपियाँ चाहिँ तपाईँले तिर्नुपर्छ, यति लाख रुपियाँ पैसा तपाईँले तिर्नु भएन भने तपाईँलाई चाहिँ यति जरिमाना हुन्छ, यति तिर्नुपर्छ भनेर चाहिँ यस्ता किसिमको कुरोहरू पनि तपाईँको आएको छ। र मैले आन्तरिक राजस्वको चाहिँ हाम्रो चाहिँ हाकिम साहबलाई पनि गएर अस्ति मैले भेटेर चाहिँ कुरो गरेँ। र अर्को कुरो के छ भन्दाखेरि आन्तरिक राजस्व तपाईँको वार्षिक तिर्ने कुरोहरू त्यो तिर्छ, तिर्ने कुरोहरू 2 वर्ष 4 वर्षको नबुझ्नेलाई बुझाउने, त्यसको मेन ब्रान्च भनेको नै तपाईँको वडा हो नि त, वडा नै हो त्यसको नर्म्स भनेको। त्यो नर्म्सलाई पनि चाहिँ तपाईँको चाहिँ असर पर्ने गरी तपाईँको चाहिँ स्टार्टिङ तपाईँको 6 महिना जति चाहिँ त्यो घरको त्यो जो घरवाला छ, घरवालाको घरमा एउटा मान्छेले दोकान लिएको छ, त्यो दोकानमा चाहिँ तपाईँको चाहिँ घरवालाले चाहिँ तपाईँको चाहिँ उसको नाम जोडिएको छ, त्यो मान्छे बेपत्ता छन्, तर तपाईँको चाहिँ घरवालालाई पक्रेर चाहिँ तपाईँको चाहिँ घर धनीलाई पक्रेर चाहिँ यो पैसा तिर्नुपर्छ भन्ने किसिमको यस्ता दुई चारवटा कुरोहरू चाहिँ तपाईँको आएको कारणले गर्दाखेरि एकदमै मैले उहाँहरूलाई पनि भनेको छु। यो विषयमा चाहिँ मेयर साहबसँग र हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यूहरू हुन्छ भने चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकमा नै बसेर चाहिँ लिनुपर्ने र छुट दिनुपर्ने र त्यो भित्रमा रहेको कुरोहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर जानुपर्ने कुरोहरू जुन रहेको कारणले गर्दाखेरि यसलाई पनि चाहिँ एकदम पूर्ण रूपमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्नेछ। नत्र भने यो आवाज अलिकति बुलन्द भएर जान्छ र यसले चाहिँ भोलि गएर सबलाई नाफा दिने भन्दा पनि चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले पनि चाहिँ गल्ती गर्दै हो या हामीले चाहिँ आफ्नो चाहिँ वडावासीहरूको चाहिँ जुन समस्या छ त्यो समस्यासँग चाहिँ सरकारसँग चाहिँ भोलि गएर चाहिँ आवाज उठाउनु पर्ने अवस्थाहरू नआओस्। त्यो अवस्थाहरू आउनुभन्दा अगाडि चाहिँ व्यावहारिक पक्षबाट जाओस्। र अन्तमा के भन्न चाहन्छु भने यो एजेन्डा जति पनि छन् यो एजेन्डाभित्रको जुन कुरोहरू छन्, यो कुरोहरू एकदमै धेरै कुरोहरू राम्रो पनि छन्, धेरै कुरोहरू पनि चाहिँ तपाईँको केही कुरोहरू तलमाथि पनि भएका छन्। अघि चाहिँ दलितका कुराहरू त्यो मैले प्रस्ताउने कुरोहरू छन्, थुप्रै कुरोहरू आज पारित भएर जाने अवस्थाको पनि यहाँ छन्। अब आज चाहिँ तपाईँको छलफल गरेर चाहिँ यो कुरोहरू अगाडि बढेर चाहिँ जान्छ जस्तो मलाई लागेन, किनभने यो एजेन्डा प्रवेश गर्ने कुरोमा बरु एक दुई दिन तपाईँले समय लिएर यसलाई चाहिँ तपाईँको चाहिँ सच्याएर चाहिँ हामी चाहिँ गयौँ भने तुरुन्तै फेरि यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने पक्षमा जानुहोस्।
अब यस्तो छ है, अब यस्तो छ, यसलाई मैले अलिकति यहाँ अघि पनि मैले सुरुमा पनि राखेँ केही
यही शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। धन्यवाद।
म अलिकति राखौँ कि होइन मेयर सर?
कुराहरू होइन। एकछिन ल, मैले थोरै उहाँको उत्तर दिइहाल्छु। हाम्रो 2 नम्बर वडा अध्यक्षज्यूलाई धन्यवाद छ, थुप्रै कुराहरू इङ्गित गर्नुभयो। हामी सबैजनाको विकनेसहरू छ होइन। अब आफ्नो आफ्नो जिम्मेवारी वहन गर्यो भने यो विकनेस हटेर जान्छ। यहाँ चाहिँ कस्तो भइदियो भने 10 नम्बर वडाकै त्यो बजेटकै कारणले गर्दाखेरि अस्तिको बैठक पनि बसेन, आज नै त्यही भइरहेछ है। म यति तपाईँहरूलाई फेरि लास्टमा के भन्न चाहन्छु भने वडा भनेको धरान उपमहानगरपालिकाभित्रकै वडा हो, तपाईँहरू यही पालिकाको अङ्ग हो। त्यो अङ्गको एउटा छैन होइन, बजेट धेरै थोरै त्यस्तै छ। त्यो बजेट कसरी सञ्चालन भयो, आर्थिक विकास, सामाजिक विकास, भौतिक विकास लगायतका विकासका कार्यहरूमा कसरी खर्च भयो भनेर पत्र लेख्दाखेरि 19वटा वडाले पठाउने, 10ले चाहिँ नपठाउने है। किन नपठाउने
पठाउँछ,
त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भन्दैछु सुन्नु न, तपाईँ
मेयर साहब, म यही कुराहरूले गर्दा म तपाईँले मेरो बिगार्नुपर्छ क्या। मैले पठाएको छु,
पठाएको छ,
सुन्नु न, त्यही त पठाउनु भएको छ कि
पहिला पनि पठाएको छु, किन पठाएको छुइनँ?
पठाएको छ।
पठाउनु भएको छ तपाईँले सुन्नु न, पठाउनु भएको छ भन्नुभयो, तर त्यो पठाएको चाहिँ मैले के मागेको छु भने होइन,
पठाएको छु। मैले भन्दैछु भएको छैन त भएको छैन, मिडियामा लाइभ बोलिरहेको छु त, भएको छैन र भएको छैन र लेखेर पठाएँ त के भयो त्यसमा क्या?
मैले के मागेको छु भने
अब के मेयर साहब,
79 सालदेखि सुन्नु न, 79 सालदेखि अहिलेसम्म हामी तपाईँ निर्वाचित भएर आइसकेपछि कति काम गऱ्यौँ त भनेर मैले मागेको होइन।
पठाइसकेको छु पहिल्यै 2080 माघ 26 गते मैले पठाएको छु भनेर मैले भन्दैछु मेयर साहब।
त्यो कुरा तपाईँले रिसेन्ड गर्दा के बिग्रिन्छ होइन?
पठाउने खोज्नु पर्दैन त, हाम्रो सुरक्षित हुँदैन, हामीले पठाएको सिफारिस, हामीले सिफारिस, हाम्रो सिफारिस यहाँ सुरक्षित हुँदैन।
यो तपाईँले रिसेन्ड गर्नुहोस्, तपाईँले गर्नु पर्दैन, तपाईँको सचिवले पुनः एकचोटि रिसेन्ड गरोस् होइन।
तपाईँले त बेलामा तपाईँले दुःख गरेको हो नि त, यो विगत बेलामा दुःख गरेको तपाईँले, यो झन्झट अड्काएको आट आट गरेको तपाईँले, होइन?
त्यो रिसेन्ड गरिसकेपछि त्यो
तपाईँको यहाँ कर्मचारीलाई खोज्नु लाउनुहोस् भनेर भन्दैछु त, 2080 माघ 26 गते पठाएको छु भनेर मैले भनिरहेको छु।
सुन्नु न,
खोज्नु लाउनु पऱ्यो नि तपाईँको कर्मचारीलाई, ढङ्गको कर्मचारीहरू त होला नि त तपाईँको। भन्नुहोस् त, तपाईँले नपठा भनेर नपठाउने कर्मचारी छ भने खोज भन्दा खोज्ने कर्मचारी पनि होला नि त।
यता सुन्नु न, कर्मचारी सबै ढङ्गकै हुन्छन् होइन, कर्मचारी सबै ढङ्गकै हुन्छन्।
हो, खोज्नु लाउनु नि त मेयर साहब,
हेर्नुहोस् है, नेपाल सरकारको चाहिँ जागिर खाएको हुन्छ है, त्यसले गर्दाखेरि कर्मचारी सबै ढङ्गकै हुन्छ।
खोज्नु लाउनु पर्यो, खोज्नु पर्यो।
अब तपाईँको अफिसमा बस्ने ढङ्गको कर्मचारीलाई होइन तपाईँले अहिले नै पनि फोन गरेर रिसेन्ड गर्दै भन्यो भने समस्या समाधान हुन्छ, हुँदैन भने तपाईँकोमा बजेट जाँदैन होइन।
हुँदैन त्यस्तो मेयर साहब, हुँदैन, मेरो कर्मचारीले त्यस्तो गर्दैन, जाँदैन। रोकेर देखाउनुहोस्, यो कार्यपालिका अगाडि बढाएर देखाउनुहोस्, देखाउनुहोस्, चलाउनुहोस्, चलाउनुहोस्, देखाउनुहोस्।
होइन, अब यसै सुन्नु है, अब यो कारणले नै कार्यपालिका रहिरहन्छ भने होइन, यो कारणले नै कार्यपालिका रहिरहन्छ भने अब यो त म्याद गुज्रिने कुराहरू छन् है, ती कुराहरूलाई अनुमोदन हुँदै जान्छ, पछि अनुमोदन हुने गरी भन्दै सदर हुँदै जान्छ है।
हो, रहिरहन्छ, गुज्रोस्, गुज्रोस्,
त्यो छ। यसले चाहिँ झन् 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 के हुन्छ भन्दाखेरि कार्यपालिकाको अधिकार साँगुरिँदै जान्छ है।
म अलिकति राखौँ मेयर सर, म अलिकति राखौँ।
काम त हाम्रो रोकिँदैन कुनै पनि।
हाम्रो पनि रोकिँदैन, त्यो वाडाको पनि रोकिँदैन काम, वाडाको पनि रोकिँदैन।
ल ओके, त्यसै गरौँ। ल तपाईँको सुन्छु लास्टमा अनि स्थगित गरौँ।
बैठकका आज कार्यपालिका बैठकका
भएन भने यस्तै मेयर साहब, भएन भने यस्तै गर्नुहोस्।
ल अध्यक्षज्यू, 16 नम्बर अध्यक्षज्यूको लास्ट सुन्नु
अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, मलाई नबोलौँ भन्दा पनि फेरि अब यत्रो लामो 2-2.5 घन्टा भइसक्यो बसेको, मलाई कहाँ कहाँ हामी अल्मलिराखेको छौँ कि जस्तो लागिरहेछ।
आज बैठक बस्यो, नोटहरू खोजिहाल्यो, तल नोट लेख्नु। बोल्नु न।
हामीले अलिकति गर्नुपर्ने आफ्नो दायित्वहरू निर्वाह नगरेको हो कि जस्तो पनि लागिरहेछ। अस्ति बैठक स्थगित भयो, बैठक स्थगित हुनुको कारण वार्ड नम्बर 10मा 19वटा वार्डमा बजेट विनियोजन भयो, मेरो वार्डमा भएन भनेर उहाँको मेरो वार्डमा बजेट विनियोजन भएपछि मात्र यो बैठक अगाडि बढ्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। सबै साथीहरूले त्यो प्रस्तावलाई ताली बजाएर गडगडाट तालीका साथ समर्थन गर्नुभयो। त्यो कुरो मेयर साहबलाई पनि थाहा थियो, प्रमुख प्रशासकीयज्यूलाई पनि थाहा थियो, हामी सबै कार्यपालिका सदस्य वडा अध्यक्षज्यूलाई हामी सबैलाई थाहा थियो। अब समाधान के हो त भन्दाखेरि त्यसको समाधान भनेको हाम्रो गार्जेन भनेको मेयर साहब। त्यसपछि उहाँलाई सल्लाह दिने हाम्रो प्रमुख प्रशासकीयज्यू उपमेयरज्यूले मेयर साहबसँग बसेर अब यो कारणले बैठक स्थगित भयो, अब बैठक सुचारू गर्नको लागि के गर्नुपर्छ त भन्ने हिसाबको सरसल्लाह भयो कि भएन, होइन? त्यो सरसल्लाह गरेर त्यो कुरोलाई समाधानै नगरिकन फेरि बैठक आउँदा त फेरि त्यही बैठक स्थगित भइरहने भयो। अब आज पनि बैठक स्थगित भयो भने भोलि पनि फेरि सरसल्लाह नगरी आउने भने फेरि पनि बैठक स्थगित भइराख्ने भयो, होइन त? कमसेकम बैठक स्थगित भइसकेपछि त्यो समस्याको समाधानको लागि मेजर टिमहरू बसेर छलफल गर्नु पर्थ्यो, मेयर साहबले बोलाउनु पर्थ्यो, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू अथवा हाम्रा चाहिँ 15को अध्यक्ष, 18को अध्यक्ष, 17को अध्यक्ष, 14को अध्यक्षहरू बसेर तपाईँहरूले समस्याको समाधान निकालेर यहाँ आउनु पर्थ्यो भन्ने मेरो बुझाइ हो, हाम्रो बुझाइ होइन? यो राम्रो भएन। अब आज पनि बैठक स्थगित हुन्छ भने भोलि चाहिँ यसको समाधान नगरिकन यसको बैठक बोलाउनेको औचित्य रहँदैन भन्ने मलाई लाग्छ। हामी यसरी सधैँ रमित देखाइराख्नु हुँदैन भन्ने मलाई लाग्छ। अर्को दलित र जनजाति सम्बन्धी कुरो यहाँ सबै हलले यो ठिक छैन एजेन्डा भनिसकेपछि मेयर साहबले त्यो तपाईँहरूले भनिहाल्नुभयो, तपाईँहरू सबैजना यसको उसमा चाहिँ हुनुहुन्छ भनेपछि यो एजेन्डासँग अर्थै रहेन भनेपछि त्यो एजेन्डा हटे नै सरह भइगयो, यसमा पनि समस्या भएन, होइन त? अब अर्को बजेट रकमान्तरण गर्ने सम्बन्धमा एजेन्डा थियो त्यो हाम्रो अस्ति, त्यो नभइकन हामी नगरसभामा जान सक्दैनौँ, हाम्रो वार्ड वार्डको थियो। त्यसैले त्यो एजेन्डा पनि यो एजेन्डामा समावेश गरियोस्, एक नम्बरमा राख्यो, त्यसलाई समाधान गरेर जाउँ। र अब अर्को बैठक अहिले नै सहमति हुन्छ भने मेयर साहबले भनिदिनु पर्यो, तपाईँको त्यो पत्र कर्मचारीलाई हेर्ने निर्देशन दिनु पर्यो, होइन? उहाँले पठाएको छु भन्नुहुन्छ, अघि डेटै शुद्ध देखाउनु भयो। मेयर साहबले त्यो कर्मचारीलाई निर्देशन दिएर ल तपाईँको बजेट विनियोजन हुन्छ भनिदिनु भयो भने अहिले नै बैठक अगाडि बढिहाल्छ। अब यहाँ अहिले तपाईँहरू जुङ्गाको लडाइँ हुन्छ, यदि त्यो कुरामा धरानलाई अगाडि बढाउने कुरामा हामी आफ्नो जुङ्गाको लडाइँ लड्छौँ भने भोलि समाधान गरिसकेपछि मात्रै बैठक डाकियोस् भन्ने म विनम्रताका साथ
यसो गरौँ, के अरे अब पर्सि के अरे पर्सिसम्ममा तपाईँले रिसेन्ड गरिदिनुहोस् त्यो, होइन? तपाईँले के अरे होइन रिसेन्ड गरिदिनुहोस्।
म गरिदिन्छु मेयर साहब, खोज्नु लगाउनुहोस्, तपाईँको कर्मचारीलाई खोज्नु लगाउनुहोस्, खोज्नु लगाउनु।
अनि त्यति भन्दै आजको बैठक चाहिँ के अरे हाम्रो स्थगित भएको
2080 साल माघ 26 गते मैले पठाएको छु, खोज्नु लगाउनुहोस्, खोज्नु लगाउनुहोस्, खोज्नु लगाउनुहोस्।
के नगर्नु है, तपाईँले उ गर्नुहोस् है। ल
मेयर साहब बैठक त
बैठक गरिसकेको छ नि।
ल सबैलाई जय होस् है।
मेयर साहब बैठक चलाउँदा राम्रो हुन्थ्यो, दुईटा एजेन्डा हटाएर।
अम्बिका सर, 2080 माघ 26 गते पठाएको छु, खोज्नु लगाउनुहोस् तपाईँको कर्मचारीलाई, प्रिन्ट गरेर दिनुहोस्।
ल म फेरि पनि म भन्छु है, अब यसो गर्नुपर्छ है। अब नगर प्रमुखले बारम्बार बैठक उठाइराख्नु भएको छ कि मेरो चाहिँ कुरा अध्यक्ष नम्बर 1 वडा नम्बर 10 का अध्यक्षज्यूको भूपेन्द्रजी, ल वडा नम्बर 10 का अध्यक्षज्यूले राख्नुभएको यो साझा समस्या हो।
उहाँको नोचर होइन, मेयरको नोचर होइन, होइन।
अध्यक्षज्यूको मात्र होइन, अरू पनि रोकिएको छन्। बजेटको अक्षरशः कार्यान्वयन गर्ने शर्त र दोस्रो कुरालाई सम्बोधन गरिनु पर्यो। अर्को आदिवासी र जनजाति र दलित शब्दको सवालमा जुन एजेन्डा राखेको छ, दुईटा कुरालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। मेयर साहब यसरी भाग्न पाइँदैन।
अर्को कुरा छ, माघ 15 गतेको बैठक त्यो बैठक पुस्तिकाबाट त हटाइनुपर्छ।
त्यो हटाइनुपर्छ। मेयर साहब यसरी नभागिदिए हुन्थ्यो।
उमेरज्यू,
हामी त सुझाव दिइरहेको छौँ।
मैले अध्यक्ष साहबसँग केही समय मागेँ।